बुद्धिभन्दा बल ठुलो, बलभन्दा दल ठुलो भनेर पढाइयोस्, किनभने त्यही भइरहेछ। यहाँ कुट्ने लहर चलेको छ, यहाँ धम्क्याउने लहर चलेको छ, यहाँ राजीनामाको लहर चलेको छ। संस्कृत विश्वविद्यालयमा काम गर्ने राजनीतिक दबावका कारण काम गर्ने परिस्थिति भएन भनेर उपकुलपतिले राजीनामा गरेको धेरै भएको छैन। त्यस्तै त्रिभुवन विश्वविद्यालयमा सुरक्षा भएन, गुन्डाहरूले फोन गरेर धम्क्याए भनेर, त्यो पनि केसको लागि? एउटा विभागीय प्रमुखको पदको लागि। यो दलीय राजनीतिकरणले देखाएको एउटा निम्त्याएको दुर्दशा हो सभामुख महोदय। तर यो त्यतिमा मात्रै सीमित चाहिँ रहँदैन, यसमा कार्यक्षमता र नियतको पनि प्रश्न उठ्छ। विवाद भएका विश्वविद्यालयका कुलपति को? प्रधानमन्त्री। एउटा मन्त्रीले अर्को मन्त्रीलाई सामाजिक सञ्जालमा जोरदार माग गर्नुपर्ने, त्यो मन्त्रीहरूको।